आजमिति 2073 साल वैशाख 4 गते शनिबार यस दीपश्री क्रिएटिभ मिडियाले स्वस्तिक मूल्याङ्कन सभा कक्षमा आयोजना गरेको वीणा श्रेष्ठज्यूको कविता सङ्ग्रह कोसिसको लोकार्पण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दछु। म दीपक लामिछाने। नकोरिएका शब्दहरूलाई कोर्नको निमित्त प्रेरित पनि गर्दै आएको यहाँहरूमाझ अवगतै छ। सोही अनुरूप आज हामीले वीणा श्रेष्ठज्यूको कविता सङ्ग्रह कोसिसको लोकार्पण कार्यक्रममा उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढौँ आसन ग्रहणबाट। सर्वप्रथम म यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सभाध्यक्षको रूपमा यथास्थानमा जोरदार तालीका साथ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ उपस्थित सम्पूर्ण सभाध्यक्षज्यू। त्यसै गरी आसन ग्रहणकै क्रममा म यति बेला आसन ग्रहण गरिदिनु हुनको लागि सायद उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होला, हरेकको मनमुटुमा बस्न सफल व्यक्तित्व पनि हुनुहुन्छ र दीपश्री क्रिएटिभ मिडियाको संस्थापन कालदेखि सल्लाहकारको रूपमा पनि हुनुहुन्छ। वरिष्ठ साहित्यकार गीतकार कृष्णहरि बरालज्यूलाई म कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
आज वीणा श्रेष्ठज्यूको कविता सङ्ग्रह कोसिसको लोकार्पण हुँदैछ र यो कोसिस कविता सङ्ग्रहको लोकार्पण गर्ने अवसर दीपश्री क्रिएटिभ मिडियाले पाएको छ। र दीपश्री क्रिएटिभ मिडियाले विगत 8 वर्ष स्थापना कालदेखि नै साहित्यिक क्षेत्रमा पनि आफ्ना विभिन्न गतिविधिहरू क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ।
कविता टाइप र प्रकाशन गर्नु सहयोग गर्नुभएकोमा विश्व नेपाली साहित्य महासङ्घ रमेश पौडेलज्यूलाई धन्यवाद दिन चाहन्छु। यो भावनालाई आज सबै सामु ल्याउनका लागि पुस्तक विमोचन गर्नुभएकोमा दीपश्री क्रिएटिभ मिडिया कालीमाटीलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ।
आँसु एउटै हुन्छन्, तर कविले त्यो आँसुलाई दुःखको आँसु भए सुखमा परिणत गर्न सक्छ, त्यो दुःखको आँसु छ भने खुसीमा परिणत गर्न सक्छ। यी भावहरू समेटेर यो पुस्तक बनेको छ कोसिस। हामीलाई आशा छ यो कोसिसले अर्को एउटा नयाँ कोसिस गर्नेछ र अगाडि निरन्तर रूपमा बढ्नुहुनेछ। हामीलाई आशा छ। फेरि पनि बधाई दिन चाहन्छु उहाँलाई। र यति बेला म साहित्यकार विपुल लामाज्यूलाई आफ्ना शुभकामनाका शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
साहित्यले मान्छेलाई ऊर्जा प्रदान गर्छ। मान्छेले चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदै पनि तपाईँको साहित्यमा त्यो भावहरू आउँछ। त्यसैले यस्तो कुराहरू हामीले खोजेर चाहेर हुने होइन। लेख्ने क्रम, पढ्ने क्रम भयो भने तपाईँले शब्दसँग खेल्ने बानी भयो भने अवश्य पनि यस्तो कृतिहरू बजारमा आउने रहेछ। र मैले धेरै फेसबुकहरूमा अरू उसो पनि देख्ने गरेको छु, हाम्रो मन्जु दिदीले पनि राम्रो लागेको छ मलाई। त्यसैले अबको दिनमा मन्जु दिदीले पनि यस्तो कृति ल्याउनुहुन्छ कि भन्ने म अनुरोध गर्न चाहन्छु। भएको छ र मलाई के अनुरोध गर्छु भने हाम्रो एलुमनाइमा धेरै खालका चाहिँ साथीहरू हुनुहुन्छ र आउने दिनमा यसरी।
यो कोसिस मैले विमोचन गर्ने मौका पाएँ। अब वीणा श्रेष्ठजीले यो लेख्नुभएको छ। पहिलो कुरा के हो भने यो लेख्नु भन्ने कुरो नै कठिन कुरो हो। अब म लेख्छु भन्नु नै कठिन कुरो। क ख सिक्न त कठिन छ, हामी बच्चामा कस्तो धुरु धुरु रुन्थ्यौँ है, घ लेख्नै आउँदैन थियो मलाई, घ कसरी लेख्ने कसरी लेख्ने, र कदेखि ज्ञसम्म लेख्यो, अलिअलि पढियो होइन। तपाईँहरूले पनि यहाँसम्म आउनुभयो, लु अब कविता लेख भन्यो भने के लेख्ने के लेख्ने, सुरु कहाँबाट गर्ने अन्तिम कहाँ गर्ने, सबभन्दा समस्या त्यो हुन्थ्यो। अब बिस्तार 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 लेख्न थालियो। त लेख्ने काम यसैमा जटिल छ, त्यसमा पनि कविता लेख्नु झन् जटिल। मलाई विश्वास छ तपाईँहरू सबै लेखक हुनुहुन्छ, नत्र भने यो कार्यक्रममा आएर यहाँ बस्ने अवस्था पनि त्यति हुन्थ्यो जस्तो मलाई लाग्दैन। एकदमै खुसी के लागेको छ भने फेरि यो दीपश्रीमा, यो क्रिएटिभ मिडियामा यो नारीहरूको सङ्ख्या अलि म देख्छु धेरै कि पुरुषको 33% पुर्याउनु पर्ने अवस्था छ यस्तो लागिरहेको छ। कहिले पनि यो कुरो भनेको छैन। यो एउटा यो रुचि, यो बोल्नेतिरको रुचि है। अनि यहाँ आउने भनेपछि अर्को डर पनि लाग्छ, किनभने यो त बोल्न एङ्करिङ गर्न सिकाउने ठाउँ है। अब त्यस्तो सिक्या मान्छेको अगाडि आफूले बोल्दा केही हुने हो कि भने जस्तो कता कता चस्स डर पनि हुने है, त्यस्तो किसिमको अवस्था पनि हुन्छ।
र आजको यस कार्यक्रममा व्यस्त हुँदाहुँदै पनि हाम्रो कार्यक्रममा पाल्नु भएकोमा हामी वरिष्ठ साहित्यकार डाक्टर कृष्णहरि बरालज्यूप्रति आभारी छौँ। उहाँको लागि पनि जोरदार तालीले सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिकु लामाज्यू कार्यक्रम सफल बनाउनुपर्छ, यो कार्यक्रमलाई भव्य बनाउनुपर्छ, हामी सबैजना मिलेर यो कार्यक्रमलाई एउटा कोसिस गऱ्यौँ भने पक्कै सफल हुनेछ भन्ने हामीलाई सल्लाह दिनुभएको थियो। यसर्थ म बिकु लामाज्यूलाई पनि जोरदार तालीले धन्यवाद दिनको लागि बिन्ती गर्छु। त्यसै गरी गोपाल श्रेष्ठज्यूप्रति पनि हामी आभारी छौँ र यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको सम्पूर्ण महानुभावहरू जो टाढाबाट वीणाजीको जुन पुस्तकको लागि एउटा हौसला दिन आउनुभएको छ, उहाँहरू सबैलाई सहृदय हार्दिक आभार प्रकट गर्दछु र उहाँहरूको प्रति पनि जोरदार तालीले धन्यवाद दिनको लागि अनुरोध गर्छु। त्यसै गरी दीपश्री क्रिएटिभ मिडियाको परिवार हरेक कार्यक्रमको लागि कृष्ण सरले भनिसक्नु भएको छ, हरेक कार्यक्रममा हाम्रो सफल तसर्थ हुन्छ जब दीपश्रीका टिमहरू एक ढिक्का हुनुहुन्छ, सब युवा हुनुहुन्छ र हामी चाहन्छौँ आगामी दिनमा पनि वीणाजीको यस्तै पुस्तकहरू लोकार्पण गर्न पाऊँ र निरन्तर रूपमा उहाँलाई हौसला दिन पाऊँ भन्दै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा फेरि पनि एकपटक हामी सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।